आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
व्यक्तिगत वृद्धिबारे गम्भीर बन्नुहोस्। जय मसीह। आज आइतबार असोज 13 गते, सेप्टेम्बर 29 तारिक। आजको बाइबली खण्ड पहिलो इतिहासको पुस्तक 4 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बिन्ती छ, मलाई आशिष् दिएर ठूलो इलाका दिनुहोस्। याबेसको कथाले धर्मशास्त्रका दुईवटा पद मात्रैलाई लिन्छ, तर तिनीहरूमा जीवन परिवर्तन गर्ने सत्यता समावेश छ। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष् दिएर ठूलो इलाका दिनुहोस्। तपाईको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। त्यो प्रार्थना यी शब्दहरूमा सारांशित गर्न सकिन्छ, म वृद्धि हुन चाहन्छु, म जान्न चाहन्छु, म जान चाहन्छु। तपाईले सामना गर्नुहुने सबैभन्दा ठूलो जोखिम भनेको तपाईले व्यक्तिगत वृद्धिलाई पछिको प्राथमिकता बनाउनुहुनेछ भन्ने विचार हो। त्यो खाल्डो बाटोमा नफस्नुहोस्। कसैले भनेका छन्, खाल्डो बाटो र चिहानको बीचमा भिन्नता भनेको लम्बाइ मात्रै हो। यदि तपाईँ आफ्नो ईश्वर प्रदत्त सम्भाव्यतामा पुग्न चाहनुहुन्छ भने तपाईले जीवन अनुभव गर्नुभन्दा बढी गर्नु अनि यात्रा गर्दै जाँदा तपाईले जान्नुपर्ने कुराहरू सिक्नुहुन्छ भन्ने आशा गर्नुभन्दा बढी अरू केही गर्नु आवश्यक छ। तपाईको भविष्यलाई यसको आवश्यकता छ भने झैँ गरी तपाईले विकासका अवसरहरूलाई पक्रनुपर्छ, किनभने तपाईको भविष्यलाई यसको आवश्यकता छ। वृद्धि यत्तिकै हुँदैन, तपाईले लक्षित रूपमा यसको खोजी गर्नुपर्छ। तपाईले भन्नुहोला, तर म असफल हुन डराउँछु। हामी सबैमा डर छ, तर त्यहाँ शुभ खबर, हामी सबैमा विश्वास छ। परमेश्वरले हरेकलाई विश्वासको नाप दिनुभएको छ। यो कुरा तपाईले रोमीको पुस्तक 12 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। तपाईले आफैलाई सोध्नुपर्ने प्रश्न हो, म कुनलाई बलियो बन्न अनुमति दिनेछु, मेरो डर वा मेरो विश्वासलाई? परमेश्वरले तपाईको निम्ति महान कुराहरू साँचेर राख्नु भएको छ। यसकारण आज विश्वासमा खडा हुनुहोस् र अवसरहरूलाई पक्रन सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।